ओहो, पानी पो आइपऱ्यो। ओहो। हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ। होइच, हिउँ त खतरा परेन। हिउँ पऱ्यो, हिउँ पऱ्यो। कस्तो चिप्लो हुन्छ। ओहो, तेरिका हो, निकै चिप्लो भइरहेछ नि त। सबै हिउँ परेर गाउँै गाउँ भयो। हो लक्ष्य हो, हिउँ परेर, हिउँ पऱ्यो गाउँले हो। आमामामा, हिउँ त है, हिउँ त खतरा पऱ्यो। हिउँ परेर सबै यस्तो भइसक्यो। हे तेरी, हिलै हिलो। हिउँ पऱ्यो, छु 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 छु, जाडो छ। आमामामा, हेर्नु त, चारैतिर हिउँ परेछ र अहिले हिउँ पनि परिरहेछ है।
नाकबाट बग्या पनि थाहा भइरहेको छैन।
भिजेर रहेछ त, के चिसो हुन्थ्यो
हो नि।
औ।
चिप्लो छ, चिप्लो छ। यहाँदेखि ओह्रालो हो, त्यहाँबाट ओह्रालो हो।
हजुर। हजुर,
ओहो, चिप्लो त बढी यस्तो हो यो, यस्तो माटो त यस्तै हो कि यो। ओहो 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 ओहो, के गर्ने? ओहो ओहो,
ल यहाँ रोकौँ थोडा देर।
पर्दैछ। त तल जानुपर्छ हामी, तल। ओहो,
अहिले पनि पर्दैछ
अझै पर्दैछ नि यो।
थोरै मात्रामा।
हो यहाँ छु, अहिलेसम्म हिउँ पर्दैछ, रुखहरूमा हिउँै हिउँ चारैतिर। छु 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 छु, हिउँ देख्न पाइयो। डल लेक भन्ने ठाउँमा छौँ। चिसो, अझ हिउँ पर्न छोडेको छैन। गाडीहरू फसेर तल यस्तो भएर रहेछ, कसरी जाने बाइकमा पनि हिउँ जमेर। हे
बाटो चाहिँ खराब हो, यहाँ चाहिँ झर्नुपर्छ होला।
हो, यहाँ खराब रहेछ ल, झर्नु पर्यो।
अलि मोबाइल राखौँ न कि।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धन्यवाद। अब यो ओह्रालो लागिसक्यौँ, अब हिउँ पनि कटिसकेको छौँ। अब यहाँदेखि तल चाहिँ बिस्तारै बिस्तारै दार्चुला सदरमुकाम जाँदैछौँ। आहा,